चाहिँ अब हाम्रो स्यानीको 2 दिन 3 दिन बाँकी छ उसको चाहिँ पास्नी हुनको लागि। यहाँ एनिन हेलो भनिरहेछ भने
फ्री फाइटर गेम हो।
ल यहाँनिर स्यानी चाहिँ अहिले भात खुवाइ गर्नलाई अब आजको ठ्याक्कै 3 दिन बाँकी छ। हेलो छ्यानो अतिसा, केही भनिदेऊ, केही बोलिदेऊ, दुई शब्द बोलिदेऊ।
होइन होइन, म हिजो घुम्न गएको थिएँ नि, थाहा छ ड्याडी?
ल यहाँ अतिसाको अब आजको 2 दिनपछि चाहिँ उसको चाहिँ 3 दिनपछि भनौँ न, आज 10 गते भयो, 13 गते चाहिँ उसको पास्नी छ। ल यहाँनिर उसले चाहिँ अब अन्न मुखमा चाहिँ हाल्ने दिन चाहिँ अब आजको ठ्याक्क 3 दिन बाँकी छ। अहिलेसम्म चाहिँ उसले चाहिँ लिटो नै खाइरहेछ है त। हुन त अब पास्नी पछि नै उसले त खाने त लिटो नै हो, भात खान त खानै सक्छ र त्यही हो। हाम्रो चाहिँ यहाँनिर अहिले कौशिक गार्डनमा चाहिँ यो जुन बाथरुममाथि लगाएको यो डल्ले अकबरी खोर्सानीको मजाले चाहिँ फस्टाइरहेको छ भने यहाँ खोर्सानीको चिचिला पनि लागिसकेको छ। यो मैले प्रत्येक भ्लगहरूमा चाहिँ यो खोर्सानीको जहिले नै राखि नै रहेको हुन्छु। यहाँनिर यो फुलहरू नि मजाले फलिरहेको छ भने त्यही हो। अहिले खोर्सानी चाहिँ अकबरी खोर्सानी चाहिँ मजाले फस्टाएको छ भने यतापट्टि एलोभेरा, यो चाहिँ घिउकुमारी, घिउकुमारी पनि एकदम मजाले चाहिँ फलिरहेको छ। यो चाहिँ हाम्रो डल्ले खोर्सानी अकबरी खोर्सानीको हो है त। अहिले साँझको लगभग 6:45 बजिसकेको छ। साँझको माहौल चाहिँ यस्तो यहाँबाट हेर्दाखेरि चाहिँ यसरी देखिएको छ। उता शर्मिलाले तरकारी पकाइरहेको छिन्। म तपाईँहरूलाई शर्मिलाले तरकारी के कसरी पकाइरहेछ त्यहाँनिर लिएर जाँदैछु है त। यहाँनिर कुखुराको मासु चाहिँ फ्राई गरेर, यसमा मलाई सुक्खा चाहिँ मन पर्दैन, अलिअलि लेदो लेदो चाहिँ हुनुपर्छ। साथसाथै यहाँनिर दाल चाहिँ रेडी भइसक्यो। मासुको बास्ना चाहिँ निकै मजाले आइरहेछ। यहाँ चाहिँ हाम्रो एकदमै डाडु पनेमाहरू झुन्डाउने ठाउँ भइहाल्यो। जो जुन यो भित्तामा गरेको त्यो आर्ट ड्रइङहरू चाहिँ यो चाहिँ सायद मलाई जहाँसम्म लाग्छ रबिन भान्जाले बनाएको हुनुपर्छ। पानी मजाले परिरहेछ यहाँबाट चाहिँ हाम्रो झ्यालबाट बाहिर चाहिँ यहाँनिर पानी परिरहेछ। अहिले चाहिँ पानी निकै मजाले परिरहेछ। अघि चाहिँ ठुलै थियो भने अहिले चाहिँ पानी अलिकति कम भइरहेछ। चामल साथसाथै यहाँनिर चाहिँ अकबरी खोर्सानी, डल्ले खोर्सानी निकै झरिलो परेर प्लेटमा छ अहिले खोर्सानी चाहिँ। साँच्ची म तपाईँहरूलाई एउटा कुरो देखाउनै बिर्सिरहेको छु। यहाँनिर चाहिँ हाम्रो राजेन्द्रजीले ल्याएको स्पेसल यहाँनिर एउटा गाउँबाट ल्याएको यो कोदे छ है, कोदोको झोल हो। यो चाहिँ हाम्रो राजेन्द्रजीले प्रत्येकचोटि गाउँ जाँदाखेरि चाहिँ मलाई यो एक बोतल चाहिँ लिएर आइदिनुहुन्छ। योभन्दा अघिल्लोचोटि चाहिँ ल्याउनु भएको निकै नै स्वादिलो थियो भने मिठो पनि थियो। अहिले चाहिँ के कस्तो छ म तपाईँहरूलाई एकछिनपछि चाखेर बताउने छु। छान्चलो यता हेर्न न, हाई भनिदेऊ, हाई भनिदेऊ पुन्तो, हाई भनिदेऊ।
आमै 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 आयो भने को भयो? नुन आएको हो, छोरालाई नुन आएको हो। हो आमै सबै भिजाइदिइरहेको छ उसले। यहाँ यहाँनिर चाहिँ गेम खेलेर बसिरहेछ। हाम्रो स्यानीलाई मनपर्ने कार्टुन चाहिँ यहाँनिर छ है त। उसलाई चाहिँ खुब यो कार्टुन चाहिँ खुब निकै नै रुचाउँछ। हिजो अस्ति चाहिँ शर्मिला र म मात्रै हुन्थ्यौँ, खाना माथि पकाएर ल्याएर तल दुईजना पनि खाना मिल्ने थिएन, स्यानीले दिने थिएन, एक्लै म खान्थेँ। अनि त्यहाँपछि अनि फेरि मैले पालो दिइसकेपछि स्यानीलाई चाहिँ अनि मैले हेर्थेँ, अनि शर्मिलाले खान्थ्यो पालै पालो। अलिक सन्चो पनि थिएन, मलाई 3 दिन जति ज्वरोले ढालेको थियो। अनि अहिले चाहिँ म अलिकति ज्वरोबाट चाहिँ उत्रेको छु। त्यही हो, अहिले फेरि यो स्यानीलाई र मम्मी चाहिँलाई चाहिँ अलिकति रुगाले चाहिँ अलिकति थोरै छोएको जस्तो छ, र पनि औषधि खाएर चाहिँ अलि ठिकै भइरहेछ। त्यही हो, अब दिनचर्या अस्ति जुन मैले त्यो अमृतमान पासा 18 कि 19 को सुटिङ गर्न जानुपर्ने थियो, त्यही हो, मेरो जिउले अलिकति सन्चो भइरहेको थिएन। अनि त्यही कारणले चाहिँ अस्तिको शनिबार चाहिँ सुटिङ स्थगित भयो। त्यही हो, अलि सन्चो थिएन, त्यही कारणले चाहिँ अनि अस्ति हामीले चाहिँ जुन रेगुलर बनाउने भिडियो चाहिँ बनाउन पाइरहेको थिएनौँ। अब आउँदो शनिबार पनि, शुक्रबार स्यानीको पास्नी नै भइहाल्यो। अब शनिबार चाहिँ सायद अब सुटिङ गर्न सकिन्छ कि सकिँदैन त्यो त मलाई थाहा भएन, अलि निकै गाह्रो हुन्छ, किनभने त्यो पाहुना पासाहरूलाई मैले सबैलाई बोलाएको छु। त्यस कारणले गर्दाखेरि अब सामानहरू, भाँडा कुँडाहरू सबै चिजहरूको म्यानेजमेन्ट मिलाउनु पर्ने अनि पुऱ्याउनु पर्ने यताउति गर्नलाई चाहिँ निकै गाह्रो हुन्छ। त्यही कारणले अब सायद के हुन्छ, अब सुटिङ शनिबार पनि यो सुटिङ हुन्छ कि हुँदैन त्यो चाहिँ अब शनिबार थाहा हुन्छ।
बाई बाई, म माथि जान्छु है।
शुक्रबार स्यानीको पास्नीले गरेर शनिबार अलि थोकै लाग्छ कि भन्ने सोचेको छु। सकेसम्म सुटिङ गर्ने कोसिस चाहिँ गर्छु। मैले निकै दिन भयो तपाईँहरूको सामु चाहिँ भ्लग लिएर आएको थिइनँ। म आज चाहिँ भ्लग बनाइरहेको छु। निकै भइसकेको थियो, मैले खानाको डिसहरूको भ्लग पनि तपाईँहरूको सामु ल्याउन पाइरहेको थिइनँ र भन्दै अब त्यही हो, म तपाईँहरूलाई फेरि के कस्तो हुन्छ अहिले एकछिनपछि जानकारी दिँदै जानेछु। ल यहाँनिर चाहिँ अहिले किनेर रातारात गएर अहिले 5:30 बजे गएर चाहिँ यहाँ साडी पनि ल्याइसक्यो। साडीको साथमा यतापट्टि पेटीकोट,
अहिले भुतुक्कै हुन्छ।
यो चाहिँ पेटीकोट भइहाल्यो। यहाँ चाहिँ साडी, यो चाहिँ रानी कलर भन्छ है अहिले।
यो
यो चाहिँ स्यानीको दिदीको गिफ्ट है। फेरि यो चाहिँ
पकाउनु पर्छ।
ल यो पुतली घाँगर, ल यो चाहिँ पुतली घाँगर हो, च्यानीको पुतली घाँगर। अनि यो अर्को चाहिँ यहाँ दिदीले खै थाल र यहाँ यो चाहिँ स्यानीलाई भात खुवाउनलाई दिदीले ल्याइदिएको गिफ्ट हो है, थाल र यहाँ कचौरा छ।
साडी चाहिन्छ कि
यहाँ चाहिँ दिदीको आफ्नो चोइस, फेरि दिदीको यो कलर चाहिँ साह्रै मन परेको कलर हो मलाई चाहिँ।
सेम लिन लागेको थियो नलिएको साडी सेम त के काम है।
यो चाहिँ दिदीको यो पनि राम्रो लाग्यो यो कलर चाहिँ मलाई। हाम्रो यहाँ पुन्टुम्रो चाहिँ सुत्नलाई गाह्रो भइरहेछ यहाँ। छुत छुत
अञ्जलीको जस्तै रहेछ।
आमा यो कसको? आमा यो कसको?
आज चाहिँ शर्मिला र म गएर रासन किनेर ल्याएको छौँ। यसमा चाहिँ पर्सि पार्टीको लागि पनि प्राउनहरू छ, सबै थोक छ। अनि यहाँनिर रासन। ल धन्यवाद बाबु। ए तेलहरू आउनु बाँकी छ के अरे? तेलहरू आउनु बाँकी छैन? ए ल बाबुलाई यो दुईवटा पहेँलो चाहिँ चामल चाहिँ घरको लागि भइहाल्यो। अनि तल त्यो नेवारी राइस चाहिँ त्यो लङ रेन्ज भयो, त्यो चाहिँ पुलाउ बनाउनुको लागिले त्यहाँनिर छ। आज होइन, उता जाऊ, आज होइन। यो चामल दुई थरी छ यहाँनिर। यहाँनिर म तपाईँहरूलाई एकछिनपछि यो पहिला सामान देखाउँछु। ल त फाइनली यो चामल चाहिँ यो चाहिँ पुलाउ बनाउनको लागिले नेवारी, यो चाहिँ 20 केजीको, यो 20 केजीको भइहाल्यो। साडी माथि नै आउँदैछ,
चाबी कहाँ देखाएको थियो त?
उतै छ त।
लिनु है चाबी।
किन चाबी?
ऊ राखेर आउने यो डन्डी।
बाबु छिटो आउनु ल। ज्वाइँ चाहिँ तल जानुभएको छ अहिले, त्यो के अरे बाहिर क्यारम बोर्डको स्ट्यान्ड डन्डी बाहिरै परिरहेछ नि त पसलमा। अनि अघि त्यतिकै आउनुभएको थियो, उता त्यो डन्डी राखेर आएर चाहिँ यहाँनिर हाम्रो थोरै कार्यक्रम चाहिँ राजेन्द्रजीले ल्याइदिनु भएको गाउँबाट त्यो थोरै कोदोको थियो रक्सी, अनि त्यो चाहिँ थोरै थोरै, हुन त सन्चो छैन, सन्चो नभएको कारणले चाहिँ अस्ति नै ल्याउनु भएको थियो, खाएको थिइनँ। अनि ज्वाइँ चाहिँ तल डन्डी राखेर आउनुहुन्छ, अनि त्यसपछि चाहिँ थोरै आज चाहिँ खाएर सुरु गर्ने सोच बनाएको छौँ। हेरौँ अब के कस्तो हुन्छ। हुन त मैले यहाँनिर यस्तो गरेर रेडी बनाएर चाहिँ राखिसकेको छु। त्यही हो।
खसेर लट्टा परिछ है। हाँसेको ल गयो यहाँ हेर त यस्तो भयो। आउँछ
अनि बाबु त्यो राजेन्द्रजीले ल्याएको वासा यो स्वाद चाहिँ कस्तो रहेछ?
मिठो गर्यो, मिठै छ,
स्वादिलो छ है,
कसले त के
मिठो लाग्यो नि।
कसले
ल अहिले ज्वाइँले खाइसक्नुभयो, अब म
राम्रो लाग्यो।
नल न न
कतिखेर आउने दिदी भनिदेऊ न।
म पनि एकचोटि खाएर हेर्छु के कस्तो छ।
आउनु पर्यो त्यहाँ दिदी जानु पर्यो हो, दिदी जानु पर्यो।
कडा कडा छ, जे होस् खत्रै रहेछ।
जानु मिल्दैन अरे, कसरी जाने?
रिसाइरहेको अमन भइदिएको हेरेको हेरेको गर्छ, रिसाएर।
सानो बहिनीलाई रिस उठ्यो, पापा
ल यहाँ चाहिँ अहिले शर्मिलाले चिकन रेडी भइसक्यो, यो पाकिसक्यो, यसमा खाना तयार भयो। त्यो अघि मैले भनिहालेँ दाल रेडी भइसक्यो। यो चाहिँ चिकन चाहिँ मलाई चाहिँ थोरै ग्रेभी ग्रेभी भएको चाहिँ मनपर्छ। त्यही हो, राजेन्द्रजीले ल्याएको नि हामी चाख्दैछौँ। मिठो लाग्यो, मिठो भन्नामा त अब सन्चो थिएन, सन्चो नहुँदैकै साथी गरिदिनु भयो भएर मैले चाहिँ खाएको छु। त्यही हो। यता एनिन चाहिँ होमवर्क गरिरहेको छ। होमवर्क भने मतलब होमवर्क त उसले स्कुलमै गरेर आएको। सानो ए बुन्टु, यता हेर त, यता हेर न। पर्सि पास्ने माम खाने बच्चो, यता हेर्देऊ न सानी,
यता हेर रे, यता यता।
यता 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 सानी। ए ल, अब अघि भर्खर नुनु गलेको भनेर मैले तिम्रो यहाँ भिडियो बनाइसकेको थिएँ, फेरि उठी चक्को। ल त्यही हो। अब यहाँनिर
बहुत शरीरले सुधार्नु, तिनजनाले सुधार्नु।
खानासाना सबै रेडी भइसक्यो। अब शर्मिला र कृष्णमाया चाहिँ साडी हेर्नको लागि चाहिँ उनीहरूले अघि साडी किनेर ल्याएको थियो।
है।
शर्मिलालाई नि साडी त्यहाँनिर मिल्दोजुल्दो के कस्तो छ भनेर उसलाई मन पर्यो भने चाहिँ लिएर आउँछु भनेर दुईजना नन्द भाउजू चाहिँ गएका छन्। त्यही हो। Thank you राजेन्द्रजी, तपाईँले जुन यो कोदोको झोल तपाईँले उता गाउँबाट ल्याउनु भयो होइन, अब यसको लागि धेरै धेरै धन्यवाद। अब भन्नु त के नै छ र होइन, खासै भन्नुपर्दा सन्चो नभई नभए पनि मैले खाएको छु। अब खैर जेसुकै होस्, देखा जाएगा, लाइसार खाइसार मरेपछि लम्पसार भनिन्छन्, त्यही हो। जे होस् ठिक छ, तपाईँले ल्याइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै यो भिडियोबाट म अहिलेलाई छुट्टिन चाहन्छु। फेरि अब पर्सि 13 गते जुन छोरीको पास्नी एउटा सबैजना सामु चाहिँ राम्रोसँग गर्न सकियोस् भन्ने आशा गरेको छु, भगवान्सँग नि त्यही मागेको छु भन्दै खासै भिडियो त्यस्तो के पनि स्पेसल त के पनि छैन। बसेको बेलामा सबैजनालाई सानो एउटा जानकारी मूलक एउटा थोरै के कस्तो हुँदैछ भनेर भनिहालेँ। मैले अघि पनि, मैले अघिल्लो शनिबार, प्रत्येक शनिबार चाहिँ मैले नछुटाइकन भिडियोहरू अमृतमान पासा बनाइरहेको थिएँ भने योपालि मैले अलि शरीर अस्वस्थको कारणले स्वास्थ्यमा अलिकति थोरै रुगाखोकीको ज्वरोले गरेर मैले सुटिङ कम्प्लिट गर्न सकेको थिइनँ भन्दै अब चाहिँ फेरि छोरीको पास्नी शुक्रबार पर्छ, शनिबार फेरि पनि त्यो अमृतमान पासा चाहिँ फेरि रेगुलर नहुन सक्छ। जे होस् म भ्लग चाहिँ लिएर आउने छु भन्दै अब म तपाईँहरूलाई फेरि 13 गते राति फेरि म तपाईँहरूकै मोबाइलको स्क्रिनमा भेट्नेछु। त्यतिन्जेलसम्मको लागि अहिले म छुट्टिन चाहन्छु। ल त बाई बाई है त।